हामी चाहिँ न्यु रोड आयौँ नेल बनाइसकेर। यस्तो भिड छ, श्रद्धाको अलिअलि सपिङ गयो भयो। अब हेरौँ, खानु जाँदैछु, भोक लाग्यो। बसन्तपुरतिर जाऊँ, त्यहाँनिर बाह्र खानु गएको त झन्डै मरेन भिड भएर। यस्तो डेन्जर भिड होइन खानेकुरामा, बाबारे लाइन लगाउनु पर्ने अरे। बाह्र खानु त यमरी खानु त लाइन लगाउनु पर्ने अरे। नखाने भयो, टिपटप पनि नखाने अरे। अब हामी जाँदैछौँ बसन्तपुर। हेर्न के के छ। खानेकुरा खोज्दै हिँडेको खोइ त। बसन्तपुरमा।
ड्रिम क्याचर हेर्नु, क्रोसियाको फुलहरू।
ल जनकपुरको लिट्टी।
पानीपुरी खाइदिउँ क्या अब?
नखा। के हो पसलको नाम थाहा छैन मलाई त। लिट्टी। ल दिनु। पुछेको पनि छैन हौ तपाईँहरूले त टेबल। कस्तो छ? मिठो छ है। लिट्टी सातुको है यो। भैयाले बनाएको। Bread pakora, rice, hot dog. Hot dog पाउने ठाउँमा अब यो हटडग अरे।
कस्तो छ? हँ? कस्तो छ?
भाटभटेनी आइपुग्यौँ हामी अनामनगरको। यहीँ राख। युपिआई हेर्न इन्डियाको। एउटा कति नम्बरको भाटभटेनी हो, जलेको छैन। सामान बोक आफ्नो। आइसकेको छौँ अब हामी घर। मुख हात धोइसकेँ अनि चम्फा पनि खाइसकेँ एक कप। अब उनीहरू ब्याडमिन्टन खेल्नु जाने अरे। ठिकै छ, जाऊ त ल। म चाहिँ अब यहाँनिर रेस्ट गर्छु एकछिन, बेडहरू झारेर ढली ढली टिभी। एयरपोर्टको भ्यू। कस्तो राम्रो फुल। आमामा, दामी। पेम्बासित आमा छोराको एउटै फेस छ है नानी, आमा छोराको एउटै फेस छ है, सेम सेम टु सेम।
म चाहिँ कलेजमा आएको छैन, एकचोटि आएको।
यो ब्याक साइड हो है, प्लेन उड्ने ब्याक साइड हो है यो।
जो हाम्रो त्यो घरबाट देख्छ नि, त्यही त हो नि।
होइन।
हो नि।
हाम्रो घरको उताबाट देख्छ, ऊ त्यो देख्छ।
हाम्रो यही त हो नि, त्यो हाम्रो सिधै देख्छ नि हाम्रो घरबाट, यही हो। यहाँबाट क्लियर देख्छ।
अनि हाम्रो घर चाहिँ खै यहाँबाट देख्नु पर्ने, त्यसो भए यो देख्छ त, हाम्रो घर देख्छ यहाँबाट।
तिमीले बोल्ने थियो।
खिच त फोटो। ल, मेरो भाइको त्यहाँ।
माथिबाट हेर्नु न, तल
खाली छ है।
यहाँ बिल्डिङ बन्यो भने चाहिँ फेरि कुचुक्कै हुन्छ। ठुलो जग्गा रहेछ नि त है। कति। हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर आफ्नो तातो पानी पनि खाइसकेको छु। एज युजुअल डेली जो खान्छु त्यही होइन। अब आज चाहिँ यिनीहरूलाई मसरुम अस्ति किनेर ल्याएको थिएँ, मैले राखिरहेको थिएँ, मसरुम बनाइदिन गइरहेको छु है। हेरौँ है त मसरुम। मसरुम, यो मसरुममा चाहिँ यस्तो कालो कालो छ नि, अब यसले चाहिँ आँटा छर्नुपर्छ, गहुँको आँटा, अनि यसले सफा हुन्छ। हेर्नुहोस् है त, म बनाउँ, यसलाई सफा गर्छु। कोकोपिट हो यो, थोरै एउटा हातले देखाउनु साह्रै गाह्रो हुने। हेर्नु त है, ए सबै सफा हुन्छ है त्यो कालोहरू, त्यो कोकोपिट आँटाले।
अहिले आमाले मसरुम अनि ब्रोकली, I love broccoli, अनि टमेटो, अनियन। अहिले आमा चाहिँ हाम्रो लागि चम्पा बनाउँदै हुनुहुन्छ। Yeah, so that's all. अनि
लु दुईजनाकै घोलेर खानु है।
ओके, अहिले आमाले बटर हाल्नु हुँदैछ। I was stuttering, oh no.
बटरमा चाहिँ यसलाई अलिकति फ्राई गर्नुपर्छ कि मसरुमलाई।
Yeah.
अलिक बटर हालेँ, अब यो हाल्नु पऱ्यो, हल्का फ्राई गर्नु पऱ्यो यो। कर्न, थोरै कर्न पनि हाल्नु पऱ्यो। मैले चाहिँ सबै चिज हालेर टमाटर समाटर हालिदिएँ, अनि कश्मिरी मिर्ची अनि यो मसला चाहिँ केही हालिनँ, नुन पाकेँ, यत्तिकै हो त्यो मसरुम। हेर्नु त कसरी पकाएको मैले। कर्नहरू हालिदिएँ, मटर हालिदिएँ, भयो, सक्यो मसरुम।
रातभरि पिसाब भएको त्यो अस्ति उत्तर आएको र भोलिपल्ट बेसरी टाउको दुख्यो नि, छिटोबाट पनि यहाँ कहाँ थियो, मैले पनि कहाँ फ्याँकेछु।
हो।
के अरे
अनि आज त्यहाँ कमलाले फोन गरेर बोलेको एकछिन, त्यो हाम्रो कान्छी बहिनी छोराले पनि, छोरा त उतै जान्छ
एकछिन ठिक्क हुँदैछ दिदी, एकछिन ठिक्क छ।
काकीले हामीलाई नयाँ चिज के खुवाउनुहुन्छ अरे आज चाहिँ?
नि। अनि त्यही त भन्यो, अब त्यति मासु खानु मान्दैन।
ब्रोकाउली पुरा अन्डा
अनि अब दोमासीले 9:30तिर सपिङ गरेर आउँछ भनेको, अनि यहाँ 5 बजी जान्छ,
भन्नु थियो, बिर्सेँ मैले। यो डल्लो डल्लो त्यो हङकङबाटै ल्याउनु भएको।
त्यो यो होइन, के पो तरुल जस्तै।
अनि घरे बनाएर सँगै
अँ, सी कुनै के भन्ने हो, सी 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 फुडकै के हो के हो।
अब फेरि केटीहरू अलिकति विशाल पुग्दैन अब।
ए हो,
अँ,
ल ल नानी, ल ल, म भरे गर्छु है, ल तिम्रो यहाँ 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 यो
अनि यो डल्लो डल्लो चाहिँ
यो सिमाई हो,
हटपट अरे
सिमाई। ए दिदी, सिमाई।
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 अँ, सिमाई।
ल आज हामी सिमाई खाने अरे, हङकङबाट ल्याउनु भएको काकीले सिमाई खाने।
नुन चाहिँ हालेन है मैले, अलिक झोला आउनु त्यो तातो पानी छ, अलिक भरिभरि बनाउँछु। त्यो बिस्तारै चलाउँदा
घरमा च्याउ बनाएर आएको, यहाँ चाहिँ अब सिमाई खाने हामी हटपट
त्यहाँ सागले भन्नु पाएर साग
अँ, आज सिमाई पाक्नु त पाक्यो जस्तो छ।
सबै थोक हालेको छु त्यहाँ।
हटपट अरे।
सिमाई मिठो होला जस्तो लाग्यो।
एकछिन मिठो नुन हाल्नु कि नहाल्नु चाखो है, म त नुन चाहिँ नहालेको, त्यो सुप हालेको छु।
अँ अँ, हुन्छ हुन्छ।
अलिक सुप पातलै बनाऊ न, मोटो भन्दा नि।
सुप अलि बिस्तारै सानो हो अनि खाने हो। एकछिन त्यो अलिक
टिमुरको त छोप याद आयो।
के अरे अँ हटपट है।
होइन, सी के काकी, सी के अरे यसको नाम?
सानो के के
सी के अरे? सी।
हड्डी हो
यो तपाईँ लिनु, म त खान्छु।
होइन, म यहाँ छु, म लिएको खाऊ तिमी।
अँ खाऊ तिमी त।
यो छ कति बोक्नु भने अर्काको भक्कु बोकेर ल्याइदिएछ नि त। अनि एयरपोर्टमा पनि थाहा पाइनँ।
भक्कु मेरो नाममा हालेर मरेछ नि त। मर्दा अब मैले टिकट काटेँ, चिनेकै मान्छे हो नै। एउटा मोराले स्याङ्जाको रहेछ। जसको कोठामा त्यो झोलामा ठुलो बोझ छ, त्यसले नि एउटा झोलामा हालेछ, यता नि लेप्टा एउटा ह्याङ्किटमा हालेछ, यसलाई अलिक गाह्रो पाऱ्यो नि त। म त ओराइ गयो भुचुम्या चिनाले।
माथि आएको छतमा जाडोले कक्रिनु आँटिसक्यो। मेरो फुलहरू सब मरेछ। के गर्नुपर्ने होला है? जाडो महिनामा सबै फुल मर्ने सिजन हो कि यो के चाहिँ भएको म बुझ्नै सकिनँ। फुलहरू त के के भएको हो, सबै सुक्छ। पानी हाल्नु आएको के हो?
सो राइट now आमाले चाहिँ पानी हाल्नुहुन्छ। यो के रे?
ट्युलिप हो क्या यो, मैले सिलगढीबाट ल्याएको। ए हुन्छ कि हुँदैन यो पनि। अलिक पर जाउँ,